विकास राई, माइपाते थापसङ गैर-सरकारी संस्थाका संस्थापक। र आज हामीले जुन चाहिँ प्रत्येक आइतबार स्वच्छ समाज अनि स्वच्छ वातावरणको नारा लिएर समाजको निम्ति निरन्तर काम गरेको थियौँ भने आज हामी यो 40औं एपिसोडमा आइपुगेका छौँ। र आज चाहिँ हामीले यो माइपाते गाउँको जुन चाहिँ हाम्रो मेन रोड छ है, त्यसको दुवै किनारामा विभिन्न फल अनि फुलका बिरुवाहरू रोपिरहेका छौँ। र आज हामीले आरुचा, फलेदो अनि पैयुँका बोट बिरुवा रोप्यौँ भने इन्जेलिया, केमलिया अनि विभिन्न प्रकारका फुलहरू पनि हामीले रोप्न सफल बनेका छौँ। र तपाईँहरूलाई आज म यसै भिडियो मार्फत पनि यो अपिल गर्न चाहन्छु कि तपाईँहरूले पनि है आफ्नो समाजको निम्ति अगाडि आउनुहोस्। तपाईँलाई कसैले पनि आएर गरिदिँदैन, हामी आफै नै अगाडि जहिले पनि निस्किनुपर्छ। अनि मात्र आफ्नो समाज अनि आफ्नो जाति उन्नतिको मार्गमा अगाडि बढेर लैजान्छ भन्ने हाम्रो सोच रहेको छ। र हामी तपाईँहरूलाई यो पनि बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरूले विशेष गरेर है अहिले चराचुरुङ्गीहरू सिकार गर्ने, मार्ने त्यो नगरिदिनुहोस्, किनभने तपाईँले त्यो एउटा सानो चराको मासुले कति तपाईँको आत्मा मेटिन्छ र है, तपाईँ कति त्यसमा सन्तुष्ट हुनुहुन्छ? एकदमै त्यो नगर्ने हो, एकदमै गलत हो। त्यसले गर्दाखेरि एकदमै चराहरूको सिकार नगरिदिनुहोस्। अनि तपाईँले जुन चाहिँ तपाईँको बारीतिर रहेको यो फलेदो, पैयुँ, घुर्पी चाहिँ यो बिरुवाहरू एकदमै जोगाउनुहोस्, किनभने यो चिजहरूमा तपाईँको चरा, मौरी, भमरा अनि विभिन्न प्रकारका किरा फटेङ्ग्रा आएर यसको रसहरू खाने गर्छन्। र त्यही चिजले नै हाम्रो यो प्रकृति पनि एउटा सन्तुलनमा रहेको छ। त्यसले गर्दाखेरि हामीले प्रकृतिलाई पनि जोगाउन एकदम जरुरी छ। यसैले गर्दाखेरि हामीले हाम्रो गाउँलाई पनि स्वच्छ, सुन्दर अनि प्रकृतिसँगलाई पनि जोगाएर लानु एकदमै सबैको यो दायित्व हो। र सबैजना तपाईँहरू आउनुहोस् अनि सहयोग गर्नुहोस्। एकअर्काले सहयोग गरेर हामी मानव जातिलाई अनि हाम्रो प्रकृतिलाई बचाउनुमा अहम भूमिका गरौँ। अनि आजको हाम्रो 40औं श्रृङ्खलाको यो सफाइ कार्यक्रममा चाहिँ हामी हाम्रो कवापानी निवासी आदरणीय कोपा श्रीमान स्वर्गीय कुलबहादुर राईज्यूलाई हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। किनभने उहाँ हाम्रो जातिको भाषा, संस्कार अनि संस्कृतिको उहाँ विज्ञ हुनुहुन्थ्यो। उहाँको एउटा मृत्यु हाम्रो लागि एकदमै यो अपूरणीय क्षति हो। त्यसले गर्दा हामी यो हाम्रो आजको सफाइ अभियान हामी उहाँलाई श्रद्धाञ्जली समर्पण गर्दछौँ भने हाम्रा भाइहरू सरोज राई अनि हाम्रा ऱ्यापर भाइ अनमोल भान्जालाई पनि, उहाँले पनि हामीसँग जोडिएर धेरै काम गरेछ भने यसपालि उहाँको एकदमै माध्यमिक परीक्षा थिए। माध्यमिक परीक्षा दुवैजनाले उत्तीर्ण गर्न सफल भयो। त्यसको निम्ति एकदमै भाइहरूलाई बधाई अनि आउने दिनको लागि एकदमै शुभकामना। र जतिजनाले पनि यो हाम्रो आजको सफाइमा, यो सफाइ अनि आजको यो रोपाइमा हामीलाई सहायता दिनुभयो, उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि सम्पूर्ण तपाईँहरूलाई एकदमै हामी निवेदन गर्दछौँ, आउनुहोस्, सबैजना मिलेर हामीले हाम्रो गाउँलाई स्वच्छ अनि सफा राखौँ। तपाईँलाई म यही अपिल गर्न चाहन्छु। धन्यवाद।